राष्ट्रवाद राष्ट्रवाद भनेर ओली राष्ट्रवाद भएर जितेका होइनन्। आज कालापानीमा गएर उनको राष्ट्रवाद आत्मसमर्पण गरेको छ, समर्पण बादमा गएको छ। कालापानीमा उनको राष्ट्रवाद लम्पसारवादमा परेको छ। त्यसकारण ओली राष्ट्रवादी पनि होइन। यी सब नाटक हो। जुन राष्ट्रवादको नाममा चुनाइदिए थिए, आज कालापानीमा जो उनले समर्पण गरेका छन्, कालापानीलाई जो चाहिँ उनले कालापानीमा जो चाहिँ उनले समर्पण देखाएका छन्, कालापानीमा उनले चाहिँ लम्पसारवाद देखाएका छन्, त्यसबाट स्पष्ट हुन्छ उनी त राष्ट्रवादी त हुँदै होइन। राष्ट्रवादको नाममा जनतासँग भोट लिए, जनतालाई जाति जनजातिको नाममा भोट लिए, तर न आज जनजातिलाई अधिकार दिएको छ। ओलीको सरकार बनेपछि, कम्युनिस्टको सरकार बनेपछि यो देशमा सबभन्दा बढी जनताहरू करको बारमा परेको छ। करको बारमा हुँदा हुँदा गोरुमा पनि कर लगाएको छ, अन्डामा कर लगाएको छ, एउटा गाउँबाट अर्को गाउँ जाँदाखेरि कर लगाएको छ। त्यस कारण यति ठुलो करको भार बढाएको छ यो सरकारले कि जनतालाई आजित भइसकेको छ। त्यस्तै भ्रष्टाचार लुटतन्त्र भएको छ। उपभोक्ता समितिको नामबाट कुनै काम भएको छैन, बाटो बनिएको छैन, के बनिएको छ, सारा लुट, सबैभन्दा लुट अहिले कहीँ भएको छ भने भ्रष्टाचार कहीँ भएको छ, उपभोक्ता मार्फत भएको छ। त्यो त हरेक ठाउँमा यति ठुलो भ्रष्टाचार त संसारमा कहिले भएकै थिएन नेपालमा, यति ठुलो भ्रष्टाचार भएको छ। मुख्यमन्त्री दाङमा राजधानी ल्याउँछु भने मुख्यमन्त्री भएको होइन, खोइ त ल्याएको नहर हामी दाङमा ल्याउँछौँ राजधानी भने होइन, खोइ त ल्याएको।